सुर्खेत घर भएर बाँकेको कोहलपुर 14 हौलदारपुरको एक होटेलमा काम गर्ने 22 वर्षीय सिर्जना रसाइली विद्यालय हाताभित्र रहेको निमको रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेकी छिन्। होटेल सञ्चालकका अनुसार मृतक सिर्जना मानसिक रूपमा अस्वस्थ रहेको र केही दिन अगाडि बिरामी भएपछि अस्पतालमा उपचारको लागि समेत लगिएको थियो। सुर्खेत घर भएकी सिर्जना विगत 5 महिना अगाडिदेखि कोहलपुरमा बस्दै आएकी थिइन्। हौलदारपुरको होटेलमा काम गरिरहेको आफूसँग कुनै सम्पर्क नभएको मृतकका दाईले बताएका छन्। होटेल सञ्चालकका अनुसार हिजो राति 81 होटेलमा मृत सिर्जना एकजना केटासँग आएको र त्यसको लगतै उनी गएपछि प्रहरीलाई समेत जानकारी गराइएको थियो। 22 वर्षीय सिर्जना रसाइली कोहलपुर राममाविको प्राङ्गणभित्र रहेको रुखमा झुन्डिएको जानकारी लगतै इलाका प्रहरी कार्यालय कोहलपुरको टोली पुगेर पोस्टमार्टमका लागि शवलाई नेपालगञ्जको प्रादेशिक अस्पताल भेरीमा लगिएको डीएसपी लक्ष्मी खनालले जानकारी दिनुभएको छ। घटनाको विषयमा कोहलपुर प्रहरीले अहिले थप अनुसन्धान गरिरहेको छ।
चन्द्रराज पन्त।
घर चाहिँ कता हजुरको?
सुर्खेत बिना नपाई।
उहाँ मृतक चाहिँ तपाईँको के नाता पर्नुहुन्छ?
हजुर।
बहिनी होइन? गर्न उहाँ चाहिँ अब यहाँ बुझ्दाखेरि चाहिँ हामीले होटलमा काम गर्नुहुन्छ भन्ने बुझ्यौँ होइन? के हो खास होटलमै काम गर्न आउनुभयो हो कि खास के हो उहाँ?
ठ्याक्कै मलाई पनि त्यो त थाहा भएन।
हजुर, कति म घरबाट चाहिँ आएको कति भयो घरमा नगएको चाहिँ उहाँ?
घरमा नआएको त भयो 5-6 महिना भइसक्यो होला।
5 हुँदो रहेछ। र हेर्न सक्नुहुन्छ यो हामी कोहलपुर वडा नम्बर 14 हलदारपुरको यो राममाविको तपाईँलाई भित्रबाट हामी देखाइरहेका छौँ दृश्य।
त्यसको त्यही दिन हामीले राति हस्पिटल लगिदियौँ।
केटासँग जानुभयो भन्ने छ, केटालाई चिन्नु भएको छ तपाईँले?
केटासँग हामी त, म त हुँदै हुन्थेन, स्टाफ हुनुहुन्थ्यो, म त घरमै हुन्थेँ। अरू स्टाफहरू हुन्छ, बहिनीहरू छन्, बहिनीहरू क्याफेमा छन्, बहिनीहरूसँगै बस्नुहुन्थ्यो उहाँ।
हिजोसम्म तपाईँको क्याफेमा काम गरिरहनु भएको उहाँले?
नै होइन, 2 दिन अगाडि छोड्नुपर्छ उहाँले।
2 दिन अगाडि।
हजुर, 2 दिन अगाडि।
कति दिन काम गर्नु? कति दिन काम गर्नु?
ठ्याक्कै 24 गते उहाँ जोइन गर्नुभएको थियो।
कति दिन? 24 दिन।
यही महिनाको?
24 नै, साउनको 24 गते जोइन गर्नुभएको थियो उहाँले। ठ्याक्कै तिजको दिन छोड्नुभयो उहाँ।
तिजको दिन छोड्नुभयो।
हजुर,
के छोड्दाखेरि कुनै कारण?
छोड्दाखेरि उहाँ कारण के होइन, ठ्याक्कै तपाईँको तिजको भोलिपल्ट उहाँले आफै भन्नुभयो कि
आत्महत्या गर्नै पर्ने अथवा यो आत्महत्या कि कसैले मार्यो कि?
खै सर उहाँको खै अब उहाँलाई थाहा होला त्यो कुरा त, किनकि हामीले नै तपाईँको जुन जति दिनसम्म ठिक थियो, त्यति बेलासम्म व्यवहार ठिक थियो तपाईँको भने चाहिँ 2 दिनपछि उहाँ आफै जब जानुभयो त्यो पछि आउनु पनि हिजो एक्कासी राति आउनुभएछ।
तपाईँको निगरानीमा हुनुहुन्थ्यो नि त 24-25 दिनसम्म। जस्तो तपाईँको क्याफेमा हुनुहुन्थ्यो पहिला।
उहाँले आफै ब्याग लिएर, ब्याग पनि आफू अर्को ठाउँमा त्यहाँ छोड्नु भएन, ब्याग जब बाहिर उहाँले आफै लग्नुभयो, त्यसपछि झाडीमा फ्यालिदिनु भयो। त्योपछि हामीले तुरन्तै पुलिसलाई सम्पर्क, राति नै पुलिसलाई सम्पर्क गऱ्यौँ त, यो पनि छैन कि हामीले सम्पर्क गरेनौँ। राति पुलिसलाई सम्पर्क गऱ्यो, सर यस्तो यस्तो भयो, हुन्छ टेन्सन हामी खोज्छौँ भन्ने कुरा पनि भयो। खोज्यौँ, उहाँले पनि खोज्नुभयो, हामीले पनि खोज्यौँ, भेटेन। त्योपछि राति फेरि 2:30 बजी जब ढोका ड्याङ्ग भएछ, त्योपछि बहिनीहरू डराएर, अब लेडिज मान्छे कहाँ बाहिर आइदिन्छन् त्यो क्यास तपाईँको 2:30-3 बजीतिर, अब यस्तो ठाउँमा कि चोर एरिया हो, सिधा कुरा हो।
के नाम हो उहाँको बहिनीको?
बहिनीको हाम्रो स्टाफको मृतकको सिर्जना रसाउली।
ओ मृतक सिर्जना रसौली, वीरेन्द्रनगर घर, सुर्खेत हो घर उहाँको होइन?
रसाउली। सुर्खेत हो, नागरिकता भनेको।